नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको 20औं अंकमा प्राविधिक मित्र गोविन्द पाठक, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दोर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 20औं अंकमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रमुख कन्सल्ट्यान्ट फिजिसियन डाक्टर सूर्य हमालसँगको कुराकानी प्रस्तुत गर्नेछौं। आज डिसेम्बर 1 तारिक, आज 37औं विश्व एड्स दिवस संसारभरि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्व एड्स दिवसको अवसरमा यस वर्षको नारा एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने रहेको छ। एचआईभी एड्स रोगबाट नेपालमा हजारौं प्रभावित छन् भने गण्डकी प्रदेशमा अहिले पनि 2900 जनाले औषधि सेवन गरिरहेका छन्। यसमा यस वर्ष मात्रै 210 जना थपिएको तथ्याङ्क छ। नेपाललाई सन् 2030 सम्ममा एचआईभी समाप्त गर्ने लक्ष्यका साथ काम भइरहेको छ। विश्व एड्स दिवस मनाइरहँदा यसको महत्व के छ त? नेपालमा यो रोगबाट प्रभावितहरूको अवस्था र राज्य स्तरबाट एचआईभी एड्स रोक्नका लागि अपनाइएका प्रविधि रणनीति के कस्ता छन्? एचआईभी संक्रमितहरूको परीक्षण, औषधि वितरण कहाँ कसरी हुन्छ? एआरटी थेरापी के हो? यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर हाम्रा सहकर्मी गोविन्द थापाले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रमुख कन्सल्ट्यान्ट फिजिसियन डाक्टर सूर्य हमालसँग कुराकानी गर्नुभएको छ। विश्व एड्स दिवसको बारेमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रमुख कन्सल्ट्यान्ट फिजिसियन डाक्टर सूर्य हमालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्छौं।
डाक्टर सूर्य हमालज्यू, तपाईलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालक गोविन्द सर।
अब आइतबार डिसेम्बर 1, 2024 यानि कि डिसेम्बर 1 तारिकको दिनमा चाहिँ विश्व एड्स दिवस मनाइँदैछ। 37औं विश्व एड्स दिवसको दिनमा हामीले यो कुराकानीलाई अगाडि बढाइराखेका छौं। त विश्व एड्स दिवसको वर्तमान अवस्थामा चाहिँ यसको महत्व के छ डाक्टर साहब?
धन्यवाद। अहिले एचआईभी एन्ड एड्सले गर्दाखेरि विश्वमा चाहिँ संक्रमण एचआईभी एड्सको जुन ट्रेन्ड छ, लार्ज नम्बर नै छ। यो सुरुमा चाहिँ नि सुरुदेखि आएर सुरुमा 1981बाट सुरु भएर अहिलेसम्म आइपुग्दाखेरि अलमोस्ट 8 करोड 84 लाख मानिसहरू इन्फेक्टेड भएका छन् यो रोगबाट र 4 करोड 23 लाख लगभग मान्छेहरूको मृत्यु भइसकेको छ। र यसले गर्दाखेरि चाहिँ जुन संक्रमण गर्ने पनि यहाँ मोड्सहरू जुन छन्, डिफरेन्ट मोड्सहरू, त्यसको बारेमा चाहिँ नि कति चाहिँ नि बिरामीहरूलाई चाहिँ नि अननोइङली नजानेर नै चाहिँ नि सरिरहेको छ।
हजुर,
र यसलाई चाहिँ कसरी चाहिँ एक्सप्लोर गर्ने, पत्ता लगाउने, चाहिँ नि रोगीको पत्ता लगाउने, तिनीहरूलाई उपचार गर्ने र चाहिँ नि तिनीहरूलाई रोगबाट चाहिँ नि फर्दर बिग्रन, संक्रमण फर्दर बढ्नलाई, यसमा कन्भर्ट हुनलाई नदिने, सिभियरिटी हुन नदिने एउटा कुरा। अर्को कुरा चाहिँ नि अन्य मानिसहरूलाई चाहिँ नि त्यसको जोखिमबाट चाहिँ नि मुक्त गर्न भन्नको लागि चाहिँ सचेतना वृद्धि गर्ने र यो हामीले चाहिँ एचआईभी एड्स लागेमा सुरक्षित हुनलाई चाहिँ के कस्ता सुविधाहरू छन्, के किसिमको उपायहरू छन् बारेमा जानकारी पाउने, जुन चाहिँ नि बिरामीहरूको चाहिँ समाजको जुन अधिकार हो त्यसलाई चाहिँ नि बताउनको लागि, जनचेतना फैलाउनको लागि यो यस डेको चाहिँ नि महत्त्वपूर्ण छ।
कसरी बचाउने?
र यस सालको चाहिँ नि यो डेमा चाहिँ एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने चाहिँ नि जुन नेपालको चाहिँ एड्स सम्बन्धी नारा छ र टेक the rights path भन्ने चाहिँ ग्लोबल नारा छ। राइट्स मिन्स चाहिँ अधिकारको हिसाबले।
ठिक छ। डाक्टर साहब, जस्तो कि एचआईभी र एड्सलाई धेरै मानिसहरूले समान अब एउटै जस्तो लिएको पाइयो, समान रूपले हेरेको पाइयो। एचआईभी र एड्समा फरक चाहिँ के छ डाक्टर?
यसमा के छ भने एचआईभी मिन्स, एचआईभी भनेको चाहिँ ह्युमन इम्युनो डिफिसियन्सी भाइरसको चाहिँ डिफिसिट भयो भने चाहिँ यसलाई चाहिँ एचआईभी भाइरसले अलमोस्ट इन्फेक्ट गर्यो भने चाहिँ एचआईभी भयो सुरुको अवस्थामा।
भाइरस।
त्यसमा चाहिँ साइन सिम्टम्सहरू समस्याहरू नदेखिन सक्छन्। भाइरस चाहिँ शरीरमा रहन्छ र बढ्दो क्रममा हुन्छ र यसले चाहिँ सार्न पनि सक्छ दायाँ बायाँ चाहिँ नि। पछि गएर चाहिँ त्यसको प्रपरली हामी चाहिँ समयमा उपचार गरिएन, औषधिहरू खाइएन, राम्रोसँग आहार विहारहरू मिलेन इत्यादि कारणले गर्दाखेरि प्लस चाहिँ र अन्य संक्रमणहरू साथसाथमा ट्युबरकुलोसिस भयो, समटाइम्स कहिलेकाहीँ हेपाटाइटिस बी भयो, हेपाटाइटिस सी भयो, अथवा कुनै एसटीडिज भन्छ चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लगायतको न्युट्रिसन राम्रो भएन, डेबिलेटेड भयो, अन्य चाहिँ रोगहरूले गर्दाखेरि उसको इम्युनिटी अझ फर्दर घट्यो भने त्यो अवस्थामा चाहिँ एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम भन्छ।
सेक्सुअल ट्रान्समिटेड डिजिज
त्यो बेलामा चाहिँ रोग प्रतिरोधात्मक शक्ति चाहिँ क्षमता चाहिँ अत्यधिक घट्छ।
क्षमता ह्रास भएर जान्छ।
घट्दै ह्रास भएर जाँदाखेरि मान्छेलाई चाहिँ अन्य रोगले पनि चाहिँ नि मान्छेको ज्यान लिन सम्म सक्छ। त्यो जुन सिभियर अवस्थालाई चाहिँ एड्स भनिन्छ र इनिसियल स्टेजले चाहिँ एचआईभी।
एचआईभी भनिन्छ। जस्तो कि भेरुङ्गी, गनोरिया लगायतका रोगहरू छन् नि डाक्टर साहब, यी एसटीडी नै हुन्, सेक्सुअल ट्रान्समिटेड डिजिज।
हजुर हजुर हजुर, सेक्सुअली ट्रान्समिटेड डिजिज हुन्। अब यसैमा चाहिँ के नि यो एचआईभी पनि कस्तो भने सँगसँगै हुँदाखेरि चाहिँ नि एचआईभी पनि सेक्सुअली ट्रान्समिटेड डिजिजको रूपमा पनि जान सक्छ। एचआईभी सर्ने चाहिँ मेथड्सहरूमा चाहिँ एउटा सेक्सुअल रुटबाट चाहिँ ट्रान्समिसन हुन सक्छ। दोस्रो कुरा गएर चाहिँ ब्लड प्रोडक्ट्सहरूबाट जान्छ, जस्तो ब्लड ट्रान्सफ्युजन गर्यो।
जस्तो कि
अर्को चाहिँ इन्जेक्टिङ ड्रग युजरहरू, जुन चाहिँ ड्रग चाहिँ नि निडिल सेयरिङ गर्ने मान्छेहरू, पदार्थबाट दुर्व्यसनी, अथवा अन्य चाहिँ आमा चाहिँ इन्फेक्टेड छिन् र उहाँको चाहिँ नि बच्चामा गर्भमा चाहिँ रहँदाखेरि केही प्रतिशतलाई चाहिँ सर्न सक्छ।
लागु पदार्थ दुर्व्यसनी, हजुर, अनि बच्चा भयो,
त्यो अवस्थामा चाहिँ भर्टिकल ट्रान्समिसन भन्छ। यस्तो किसिमबाट। र कहिलेकाहीँ चाहिँ अब हेल्थ वर्करहरूदेखि लिएर अन्य मान्छेहरूले चाहिँ प्रिकिङ भएर कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली चाहिँ बिरामीको एचआईभी इन्फेक्टेड, एचआईभीबाट संक्रमित बिरामीको रगतको छिटा म्युकस मेम्ब्रेनमा, जस्तो आँखाको चाहिँ नानीमा अथवा अन्य चाहिँ काटेको घाउमा, यस्तोमा चाहिँ नि पर्यो भने पनि त्यो भाइरस सर्न सक्छ र एचआईभी।
गाउँमा एचआईभी को भाइरस नि डाक्टर साहब, अब जस्तो कि तपाईँले भन्नुभयो छिटाहरू पर्यो भने होइन, रगतका चाहिँ नि अर्को आँखाको नानीमा, घाउहरूमा कति समय बाहिर बाँच्न सक्छ एचआईभी को भाइरस डाक्टर साहब?
हजुर हजुर, यसो छ। यो कस्तो भने जस्तो पिसाबबाट, पसिनाबाट या थुकबाट चाहिँ युजली सर्दैन, तर जुन फ्रेस ब्लड छ, ब्लड चाहिँ नि इन्ट्याक्ट स्किनमा, जस घाउ नभएको सतहमा परे चाहिँ सर्दैन मान्छेको पनि। तर कहिलेकाहीँ अब निडिलले चाहिँ कोतार्यो, घोस्र्यो भने त त्यहाँनिर चाहिँ नि घाउ भयो, अथवा आँखाको मेम्ब्रेनमा पनि त्यो म्युकस मेम्ब्रेन अलमोस्ट त्यो खाली एरिया जस्तो इजिली रिसेप्टिभ एरिया हुन्छ भनौँ न, त्यसले चाहिँ नि पातलो झिल्ली हुने भयो छालाको चाहिँ त्यहाँबाट सर्न सक्छ।
ओहो।
युजली चाहिँ त्यो बाहिर गएर जो चाहिँ क्लटेड हुन्छ त्यो चाहिँ सर्दैन।
अब एचआईभी लागेका बिरामी भनौँ न डाक्टर साहब, एचआईभी लागेका बिरामीलाई एड्सको त्यो लेभलसम्म पुग्न चाहिँ यति समय लाग्छ, यति ड्युरेसन हुन्छ, केही भन्न सकिन्छ?
त्यो एक्ज्याक्ट यति ड्युरेसन चाहिँ भन्न चाहिँ छैन त्यस्तो, तर के भने यो असर के भने त्यो बिरामीको अवस्थामा असर पर्छ। अब कस्तो भने युजली कहिले सुरु भयो त भनेर चाहिँ हेर्नलाई त पहिले जाँचेको दिनदेखि बल्ल थाहा लाग्ने हो। कति मान्छेलाई त अर्ली जाँच्दैनन्, गर्दाखेरि ढिलो थाहा लाग्छ।
ओहो।
ढिलो थाहा लाग्दाखेरि चाहिँ नि अर्ली चाहिँ नि सिम्टम बिल्डअप भयो जस्तो लाग्छ। तर त्यही भएर चाहिँ हामी चाहिँ कस्तो भने सकभर रिस्क बिहेभियर जस छ, रिस्क बिहेभियर भन्नाले जस्तो विदेशमा चाहिँ नि गए, विदेशको चाहिँ फ्रिक्वेन्ट ट्राभलरहरू त्यतातिर कन्ट्याक्ट छ, अननोन पार्टनरसँग चाहिँ कन्ट्याक्ट छ, यस्तो अवस्थाको बिरामीहरू आयो भने, यस्तो मान्छेहरू आयो भने चाहिँ एकचोटि आफ्नो रिस्क चाहिँ नि एसेस गरेको राम्रो, एचआईभी को चाहिँ जाँच गरेको राम्रो।
ठिक छ, राम्रो। त्यसो भए नि डाक्टर साहब, अब एचआईभीका लक्षणहरू यी हुन्, यी भए देखिए भने चाहिँ नि तपाईँले चेक गर्नुहोस्, जाँच गरिहाल्नुहोस् भन्ने अवस्था छन् होला नि?
हजुर। यसमा चाहिँ के भने लक्षण आइपुग्नलाई समय लाग्छ, लामो समय लाग्छ, तर आफ्नो रिस्क बिहेभियर मानौ चाहिँ यौन सम्पर्क गरी चाहिँ नि नचिनेको चाहिँ उसमा चाहिँ नि होइन नसकेको पार्टनर अथवा चाहिँ नि अब यौनकर्मीहरूले पनि चाहिँ नि चेक गर्नु पर्यो, अथवा तिनको पार्टनरले पनि गर्नु पर्यो, अथवा आइडियुज इन्जेक्टिङ ड्रग एब्युजरहरू जो छ जुनले निडल सेयरिङ गर्छन् होइन, त्यस्तोहरूले पनि चेक गर्नु पर्यो।
हजुर हजुर। अथवा यौनकर्मी भनौँ डाक्टर साहब। ओहो ओहो, पर्यो।
अन्य रिस्क बिहेभियर हुने चाहिँ मान्छेहरू जस्तो हेल्थ वर्करले पनि चाहिँ गर्नु पर्यो बेला।
ठिक छ। एचआईभी संक्रमित व्यक्तिसँग अथवा पुरुष वा महिलासँग सम्पर्क गरेको, यौन सम्पर्क गरेको कति समय पछाडि उसमा चाहिँ त्यो पोजिटिभ देखिन थाल्छ डाक्टर साहब?
हजुर, यस्तो छ, कस्तो भने एचआईभी एड्स संक्रमित मान्छेसँग सम्पर्क गर्दामा सर्ने भनेर चाहिँ अललाई सर्ने कुरो भएन, त्यसमा नहुने सक्छ, त्यो पर्सेन्टेज चाहिँ त मिनिमलै छ, लेस देन 1% नै छ होइन, अराउन्ड 0.3 यस्तै यस्तै छ।
त्यो 100% चाहिँ नहुन सक्छ? ए
तर कस्तो भने it depends how frequently, कति धेरै पटक सम्पर्क गरेको छ, कति लामो पिरियड गरेको छ, यस्तो चिजहरू, घाउ भएको छ छैन, अन्य छैन डिजिजसँग पनि त्यो सम्पर्क गर्ने मान्छेको पनि छैन घाउहरू छ कि, अन्य किसिमको चाहिँ नि इम्युनो कम्प्रोमाइज स्टेज छ कि, अब क्या हुनसक्छ, क्यान्सरको दबाई खाइराखेका हुनसक्छ, टिबीको इन्फेक्टेड हुनसक्छ, अथवा अन्य सेक्सुअली ट्रान्समिटेड डिजिज पनि हुनसक्छ। त्यस्तो अवस्थामा हाई रिस्क हो।
हजुर।
तर हामीले बुझ्नुपर्ने कुरा के भने त्यस्तोसँग सम्पर्क गर्यो भने अथवा एचआईभी इन्फेक्टेड मात्र होइन कि मतलब सस्पेक्टेड एनी पार्टनर जो छ भने हामीले चाहिँ तुरुन्तै टेस्ट गर्नु पर्यो। आफ्नो पनि त्यो मान्छे जो कन्ट्याक्ट गर्ने मान्छेले पनि चेक गर्नु पर्यो, अघिल्लो छ त्यो पार्टनर त्यसको पनि चेक गर्नु पर्यो, अहिलेको अवस्था थाहा पाउनु पर्यो उसको एचआईभी छ कि छैन, लगायत अन्य रोग पनि छ कि छैन त्यो पनि हेरेको राम्रो हुन्छ, हेपाटाइटिस बी सी पनि।
ठिक छ।
प्लस चाहिँ नि त्यो बेलाको चाहिँ नि आफ्नो इम्युन स्ट्याटस पनि थाहा पाएको राम्रो, जस्तो उसको चाहिँ लिभर फङ्सनहरू कस्तो छ, किडनी फङ्सनहरू कस्तो छ, योहरू पनि हेरेको राम्रो हुन्छ।
हामीले त्यो एलएफटी केएफटी भन्छौँ अनि केएफटी त्यो चेक गर्नु पर्यो।
एलएफटी गर्ने, केएफटी गर्ने, एलएफटी चाहिँ इम्पोर्टेन्ट छ, केएफटी पनि किनभने पछि गएर दबाई खाँदै जाँदाखेरि चाहिँ नि असर गर्न सक्छ। त्यो गरेर पिइपी प्रिस्क्राइब गर्नुपर्छ, पिइपी दिन्छ, पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनेर चाहिँ अब संक्रमित बाई the way सँग कन्ट्याक्ट भएर चाहिँ नसरोस् भनेर चाहिँ नि हामी 28 दिनको चाहिँ एन्टिरेट्रोभाइरल थेरापी ड्रग एचआईभी विरुद्धको चाहिँ दबाई चाहिँ दिन्छौँ, दिनको एक पटकको दिने हुन्छ प्रिस्क्राइब गरेर, अनि दिएर 28 दिन दिने। र अनि केही समस्या भयो, कम्प्लिकेसन्स आयो, मानौ अब वाक वाक लाग्ने भयो, खाना नरोज्ने भयो, अन्य समस्या रिङ्गाटा केही भयो भने हेल्थ वर्करसँग सम्पर्क गर्ने, त्यो चाहिँ नि खानेले, पिइपी खानेले। र एट the and त्यो चाहिँ 28 दिनमा फेरि चाहिँ आएर एलएफटीहरू हेर्ने। प्लस चाहिँ त्यो चाहिँ नि कहिलेकाहीँ के भने त्यो मान्छे जो जुन पार्टनर थियो त्यो चाहिँ नि त्यति बेलाको रिपोर्टमा, फर्स्ट रिपोर्टमा चाहिँ नि नेगेटिभ छ भने पनि पछि आएर विदिन 3 मन्थ त्यो चाहिँ नि पोजिटिभ पनि आउन सक्छ।
पोजिटिभ आउन पनि सक्छ।
त्यसलाई चाहिँ झ्याले अवधि भन्छ, विन्डो पिरियड, त्यो पनि एसेस गर्नुपर्ने हुन्छ।
ए
त्यति बेला 3 महिनामा फेरि हेरेर त्यो बेला चाहिँ ऊ नेगेटिभ छ भने अब चाहिँ छैन भनेर बल्ल ढुक्क हुन सकिन्छ।
ठिक छ। अब अलिकति लक्षणका कुराहरू गर्दै थियौँ डाक्टर साहब, जस्तो कि एचआईभी लागेका व्यक्तिहरूमा के के लक्षण देखिन्छन्?
डेफिनेटली सुरुमा एचआईभी लाउँदा सुरुमा त केही असर देखिँदैन। अब समय अवधि जाँदै जाँदा के कस्तो भने हाम्रो मान्छेको एचआईभी लगाइसकेपछि उसको चाहिँ CD4 sales भन्ने हाम्रो रगतमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता गर्ने जुन चाहिँ सेता रक्तकोष मध्येको CD4 भन्छ, क्लस्टर डिफ्रेन्सिएटिङ सेल्स, त्यसको नामै CD4 हो, टाइप 4 को, त्यो चाहिँ घट्न थाल्छ।
क्षमता, सेल्स।
नर्मल्ली चाहिँ यो टेक्निकल कुरा भयो, 1000 to 1500 जति हुनेमा चाहिँ घट्दै घट्दै गर्दै जान्छ, गरेर घट्दै जाँदै जाँदा यस्तो स्टेज आउँछ कि जब तल तल घट्छ, लो आएपछि एकदम 50 बिलो गयो भने मल्टिपल टाइममा चाहिँ यिनी ठाउँमा इन्फेक्सनहरू हुन्छ। अब त्यो भएर चाहिँ कस्तो भने विभिन्न किसिमको इन्फेक्सन, भाइरल इन्फेक्सनहरू, अन्य भाइरल पनि।
त्यो यौनाङ्गहरूमा नि डाक्टर साहब, यौनाङ्गहरूमा इन्फेक्सन देखिन्छ होला नि?
हर्पेस होइन, यौनाङ्गमा चाहिँ नि त्यो देखिँदैन सुरुमा, अरू ठाउँमा देखिन्छ शरीरको अन्य भागमा, जस्तो चाहिँ नि हर्पेस सिम्प्लेक्सहरू हुन सक्छ, क्यान्डिडियासिस भनेको फङ्गल इन्फेक्सनहरू हुन सक्छ।
हजुर।
फङ्गल इन्फेक्सन पुरा घाउहरू चिलाउने घाउहरू हुन्छ। ओरल क्यान्डिडियासिस हुन्छ, मुखमा चाहिँ त्यो क्यान्डिडा फङ्गल इन्फेक्सन हुन सक्छ। घाँटीमा इसोफ्यागसमा पनि, यो पाचन नलीमा पनि त्यो फङ्गल इन्फेक्सन हुन सक्छ। लङ्समा पनि निमोनिया, स्पेसल टाइपको एचआइभीसँग रिलेटेड निमोनिया, पिसिपी निमोनिया हुन, दिमागमा पनि अन्य किसिमको चाहिँ नि इन्फेक्सनहरू, न्युरोसिस्टोसर्कोसिस लगायत अरू अरू विभिन्न किसिमको रोगहरू हुने चान्स हाई हुन्छ। यी सिम्टम्सहरू हुन सक्छ। वेट लस हुन सक्छ एकदम चाहिँ नि धेरै मात्रामा, बहुमात्रामा, अलमोस्ट चाहिँ नि 30%, 10देखि 30% सम्म वेट लस एकदम सर्ट पिरियडमा विदिन 3 मन्थ्स चाहिँ नि हुन सक्छ। त्यस्तो भयो भने चाहिँ नि हामी चाहिँ नि शङ्का गर्नुपर्ने हुन्छ।
ठिक छ।
प्लस अब अन्य इन्फेक्सन, साना घाउ खटिराहरू पनि ठिक नहुने, पिपहरू चाहिँ नि राम्रोसँग ऊ चाहिँ नि क्लियर नहुने, यस्तो किसिमको समस्या हुन सक्छ।
अब डाक्टर साहब, खास गरी यहाँले विश्वको केही सिनारियो वस्तुस्थितिको बारेमा भन्नुभयो एचआईभी एड्सको विषयवस्तुमा रहेर। अब नेपालको अवस्था चाहिँ कस्तो छ एचआईभी एड्सको वर्तमान अवस्था बारेमा जाउन डाक्टर साहब।
हजुर, अहिले हेर्दाखेरि हाम्रो चाहिँ नेपालमा एचआईभी एड्सको केयर सम्बन्धी गभर्मेन्टबाट चाहिँ नि स्टार्ट भएको जुन हाम्रो चाहिँ नि सर्भिस चाहिँ कस्तो भने यो चाहिँ एनएसएआईडी भन्छ, अब एनसीएएससी है, National Centre for HIV STD and AIDS भन्ने छ है, एनसीएएससी भन्ने National Centre for AIDS and STD, त्यो चाहिँ नि स्वास्थ्य सेवा विभाग अन्तर्गत एउटा चाहिँ नि महाशाखा स्थापना भयो।
हजुर,
त्यसपछि चाहिँ विभिन्न किसिमको प्रोग्रामहरू र सर्भिसेसहरू स्टार्ट भए। यो 2049 सालमा चाहिँ सुरुवात भयो र त्यही अन्तर्गत चाहिँ सर्भिस स्टार्ट हुँदै जाँदाखेरि चाहिँ अहिले 2023 सम्ममा चाहिँ दबाई खाने मान्छेहरू चाहिँ एड्सको बिरामीहरू चाहिँ 30,300 चाहिँ नि भेटिएको छ।
सुरुवात भयो। एड्सका बिरामी कि एचआईभी पनि जोडेर?
एचआईभी एड्स टोटल बिरामी चाहिँ संक्रमित बिरामीहरू।
एचआईभी।
र अहिले चाहिँ हेऱ्यो भने चाहिँ क्रमशः दिनको एकजना जति संक्रमित हुन्छ नेपालमा चाहिँ है। अनि त्यसपछि अहिले आएर चाहिँ यो गत सालको चाहिँ रेकर्ड हेर्दाखेरि चाहिँ 457 जना न्युली इन्फेक्टेड थिए गत चाहिँ नि 2023मा।
हजुर,
र अनि यो चाहिँ संक्रमणको रेट चाहिँ गत 2010 को तुलनामा चाहिँ 78% बिलो, 78% कम छ पहिलाको भन्दा, घटेको छ विभिन्न मेजर्सहरूले गर्दा, गभर्मेन्टले लिएको मेजरले गर्दा, मेथड्सहरूले गर्दा।
ए घटेको छ।
र अहिले चाहिँ गत सालको 23को चाहिँ रेकर्डमा चाहिँ मृत्यु चाहिँ 261 जना भएको छ चाहिँ नेपालमा वर्षभरिमा, 2023को वर्षभरिमा।
यो वर्षभरिमा
नयाँ इन्फेक्टेडमा बच्चा चाहिँ 15 वर्ष बिलोको बच्चा चाहिँ 48 जनामा नयाँ इन्फेक्टेड देखियो गत सालमा चाहिँ।
देखियो।
हाल जुन चाहिँ 30,300 एभरेजमा हामीले चाहिँ हाम्रो जुन एचआईभी इन्फेक्टेड मान्छे भेटेको छौँ, त्यो भेटी मध्येको चाहिँ 24,793ले चाहिँ एन्टिरेट्रोभाइरल थेरापी चाहिँ खाइरहेछन्, एआरभी ड्रग्स चाहिँ पाइरहेछन्, जुन चाहिँ it is the coverage of 82% of the total है, 82%।
यसको
र यो हाम्रो लक्ष्य चाहिँ नि के छ भने यो लक्ष्यलाई चाहिँ अब हाम्रो उद्देश्य चाहिँ 2030सम्म, 2030सम्ममा चाहिँ अलमोस्ट चाहिँ नि यसलाई चाहिँ एकदम इलिमिनेसनको फेजमा पुर्याउने चाहिँ लक्ष्य छ।
30सम्म 30सम्म पुर्याउने
त्यसको लागि चाहिँ एउटा एम चाहिँ के भनेर हामीले तोकेछ, 95 95 95, 95 95 95 भन्ने छ।
भने चाहिँ
त्यसमा चाहिँ सोसल्ली जति एचआईभी इन्फेक्टेड हुन्छन् त्यो मध्येको 95% चाहिँ नि रिकभर गर्ने, पत्ता लगाउने, र तिनीहरू मध्येको चाहिँ नि 95, एटलिस्ट 95%लाई चाहिँ नि दबाई दिने, अनि 95%ले चाहिँ नि पुरै ट्रिटमेन्ट नै कभर गर्ने, 95%लाई रिकभर गराउने भन्ने चाहिँ नि एम छ।
रोगको बारेमा पनि तपाईँ नजिकबाट हेरिराख्नु भएको छ।
हजुर, यसमा चाहिँ कस्तो छ भने यो हाम्रो जुन छ समस्या भनौँ न, अहिलेसम्म टार्गेट मिट हुन नसकेको कुराहरूमा जस्तो पहिलो कुरो त आइडेन्टिफिकेसन, केस चाहिँ नि पत्ता लगाउने मेन एम छ। त्यसको लागि चाहिँ कस्तो भने सोसियल अवेरनेस चाहिँ इम्पोर्टेन्ट छ है।
एकदमै महत्त्वपूर्ण
यसको लागि चाहिँ मास कम्युनिकेसन, अब यो मिडियाहरू भयो, पत्र पत्रिकाहरू भयो, प्लस चाहिँ नि हेल्थ एजुकेसन भयो र पियर ग्रुप एजुकेसन, जस्तो चाहिँ नि यौनकर्मीहरूलाई भयो, अन्य चाहिँ पेसाकर्मीहरू जस्तो ग्रुपमा हिँड्ने चाहिँ बथानको ग्रुपमा चाहिँ नि अब भनौँ अब प्रहरीहरू, आर्मीहरू या विदेशबाट काम गरेर फर्केर आउनेहरूलाई चाहिँ नि ग्रुपमै टेस्ट गर्यो भने चाहिँ नि रिस्क कम हुने भयो, एउटा चाहिँ अर्ली आइडेन्टिफिकेसन हुने भयो एक कुरा।
ठिक छ। हजुर,
अर्को कुरा अब अन्य पनि जसको स्कुल टिचर्सहरूलाई पनि राम्रोसँग जानकारी दियो भने उहाँहरूले पनि सोसलमा दिन सक्ने भयो, विद्यार्थीलाई पढाउन सक्नु भयो र अन्य सोसल वर्करहरूलाई, अब लिडर्सहरूलाई, लोकल लिडर्सहरूलाई, धामी झाँक्रीहरूलाई जो जसले चाहिँ नि अथवा चाहिँ नि स्पेसिफिक स्पटमा जस्तो फर इक्जाम्पल कहीँ चाहिँ नि जात्रा भइरहेछ त्यो ठाउँमा पनि हेल्थ टेस्ट राखेर गर्न सक्ने, मेला महोत्सवहरूमा यो गर्ने चाहिँ नि टेस्टलाई चाहिँ नि अलिक प्रमोट गर्ने र पियर ग्रुपमा जस्तो चाहिँ अब सेक्स वर्करहरूको चाहिँ नि कन्ट्याक्टमा गयो कि भने त्यसको चाहिँ नि पार्टनरलाई पनि टेस्ट गरेर उसको साथी मार्फत सहकर्मीहरू चाहिँ नि टेस्ट गराउने यसरी र टेस्ट चाहिँ किटहरू अभाइलेबिलिटी गर्ने।
विद्यार्थीहरूलाई पनि मेला महोत्सवहरूमा पनि बढाउनु पर्यो। ठिक छ डाक्टर साहब, जस्तो कि सरकारले एचआईभी एड्सको खालको निदानको लागि, न्यूनीकरणको लागि चाहिँ के खालको उपचार पद्धतिहरू अँगालेको छ, अब कस्तो परामर्श, औषधि कतिको प्रभावकारी देखिन्छ, यतातिर पनि जाउँ डाक्टर साहब।
हजुर हजुर, यसमा के छ भने अब यो चाहिँ एचआईभी एड्सको ट्रिटमेन्ट नि पहिला जो दबाई थिएन त्यो बेला चाहिँ नि मोर्टालिटी मृत्यु दर चाहिँ अत्यधिक हाई थियो, अलमोस्ट 70% जस्तो थियो है त्यो बेला।
आइ
जब ड्रगहरू चाहिँ नि औषधि दिन थालियो, औषधि चाहिँ बिस्तारै औषधि पनि डेभलप हुँदै गइरहेछन् र वर्तमान अवस्थामा हेर्दाखेरि यो कस्तो पनि एचआईभी चाहिँ ठिक हुने रोग छैन, अहिलेसम्म पनि एक्ज्याक्ट ठिक हुने भनेर भनेको छैन।
ओहो, तर ठ्याक्कै औषधि चाहिँ छैन रोक्न सक्ने
प्रिभेन्सन, एड्समा जानलाई प्रिभेन्सन गर्ने हो, कम्प्लिकेसन्सहरू हुनबाट बचाउने हो, जुन चाहिँ समस्या बढ्नबाट चाहिँ कम्प्लिकेसन हुनलाई चाहिँ नि बचाउने हो र ओआइज भन्छ अपर्च्युनिटी इन्फेक्सन, जुन चाहिँ कस्तो भने यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता घटेको बेलामा चाहिँ जुन इन्फेक्सन हुने डर हुन्छ, अरू जस्तो टिबीको इन्फेक्सन हुने डर हुन्छ, जस्तो सुगरको डायबिटिजको बिरामी, मधुमेहको बिरामी छ भने उनलाई पनि जोखिम बढी हुने भयो, अर्बुद रोगलाई नै हुन सक्ने भयो।
क्षमता। ओहो, जोखिम भयो। अब अर्बुद रोग
यिनीहरूलाई चाहिँ म बढी ध्यान दिने र उनीहरूको चाहिँ ट्रिटमेन्ट, त्यो रोगको पनि ट्रिटमेन्ट गर्ने, यस्तो कुरोमा ध्यान दिनु पर्यो। र औषधिको इफिकेसी भनेको चाहिँ कस्तो भने अब धानिरहेछ, जे होस् धानिरहेछ, अब चाहिँ नि इफिकेसीले गर्दा चाहिँ कस्तो हुन्छ भने जस्तो CD4 efficacy कसरी हामी नापिन्छ भनेदेखि फलोअप गर्दाखेरि बिरामीलाई फलोअप आउँदाखेरि पहिला चाहिँ CD4 sales minus 50 स्टार्टिङमा हामीले चाहिँ 50 चाहिँ सेल्स पर एमएल हुनेलाई मात्रै चलाउँथ्यो सुरुमा दबाई, अनि बिस्तारै त्यसलाई 200मा ल्यायो, त्यसपछि 350मा र 500। अहिले चाहिँ टेस्ट टु ट्रिट, जसलाई एचआईभी लाग्यो भने औषधि दिइहाल्ने र फ्री छ औषधि नेपालमा चाहिँ नि फ्रीमै दिइन्छ। दिइसकेपछि त्यो चाहिँ नि त्यो कति इन्डिकेटर कतिको इम्प्रुभिङ छ भन्नलाई चाहिँ त्यो CD4 हामीले चाहिँ फलोअपमा हेरिरहन्छौँ। यौनजन्य रोगहरू, टिबीको रोगहरू, इभन डायरिया सबै चाहिँ नि को प्रकोप चाहिँ नि बढी हुन्छ, बढ्ने भयो र अर्गान पनि जुनसुकै अर्गान नै नि हुन सक्ने भयो त्यो चाहिँ।
बढ्ने भयो, जोखिम बढ्दै जाने भयो। ठिक छ। त्यसो भने डाक्टर साहब, अब विभिन्न उच्च जोखिमका समूहहरू जस्तो कि यौनकर्मीहरू भए, विभिन्न समुदाय हगि, त्यसै गरी सुई प्रयोग गर्ने व्यक्ति, प्रवासबाट आउनुभएका व्यक्तिहरू, एलजीबीटीक्यू लगायतकालाई लक्षित गर्दै अपनाइएको रणनीति चाहिँ कस्तो छ नेपालको सन्दर्भमा
र इभन त्यो चाहिँ नि जेलमा रहने कैदीहरू यिनीहरू पनि रिस्कमा रहन्छन्।
कैदीहरूको बीचमा?
यसको लागि चाहिँ अब के छ भने यो सबै रिस्क ग्रुपलाई चाहिँ नि त्यो कम्युनिटी बेस चाहिँ नि अर्गनाइजेसन थ्रु चाहिँ नि सर्भिस दिइरहेको हुन्छ। Community based home care CHBC परिचालन गरिन्छ र गरेर विभिन्न एनजिओ थ्रु चाहिँ नि त्यो सोसाइटीमा गएर तिनीहरूको आफ्नो पियर ग्रुप थ्रु यो जस्तो सीएसडब्ल्यूलाई भयो, कमर्सियल सेक्स वर्करलाई भयो, अन्य त्यो चाहिँ नि विभिन्न कर्मीहरूलाई चाहिँ नि घरमै दिने, औषधि दिने, पियर ग्रुप थ्रु चाहिँ आइडेन्टिफिकेसन गर्ने, उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, टेस्टिङ गर्ने, अनि त्यसपछि एचआईभी टेस्टिङ एन्ड काउन्सिलिङ, अनि त्यसपछि दबाई दिने, त्यो चाहिँ नि काम चाहिँ नि गरिन्छ। अनि न्युट्रिसन चाहिँ नि उनीहरूलाई चाहिँ न्युट्रिसन पनि प्रोभाइड गरिन्छ। प्लस चाहिँ नि यो टेस्टहरू चाहिँ नि फ्री दिइन्छ र ट्रान्सपोर्ट मा पनि सहयोग गरिन्छ। र प्लस चाहिँ नि यो जस्तो सुरक्षित यौन सम्पर्कको लागि चाहिँ नि ब्यारियर मेथडको लागि कन्डमहरू चाहिँ नि डिस्ट्रिब्युट गर्ने, इजी अभाइलेबिलिटी गर्ने यो कामहरू हुन्छ। र चाहिँ नि औषधिहरूको चाहिँ नि सेन्टर। अनि अर्को कुरा चाहिँ नि कति बिरामीहरू फलो मोर्टालिटी अहिले आएर मृत्यु दर बढी भएको कारण के छ भने संक्रमण दर त घटेको छ तर मृत्यु दर स्टिल हाई नै देखिन्छ। कारण के भने पुरानो केसहरू अहिले आएर दबाई खाँदा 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 अनि पछि चाहिँ खान छोड्ने, अब घरहरू कति टाढा हुन्छ, दुर्गममा होला कता होला, सम्पर्कमा नहुने भयो, अनि औषधि बीचमा छोडिदिएर मृत्यु दर बढी भएको छ। यस्तोलाई चाहिँ अब फलोअप चाहिँ गर्नुपर्ने
यसलाई अझ बढाउनका लागि चाहिँ मोबाइल क्लिनिकका कुराहरू, आउटरिच कार्यक्रम र डिजिटल प्लेटफर्महरूको प्रयोग चाहिँ कसरी भएको देखिन्छ हाम्रो नेपाल सरकारको हकमा चाहिँ?
भइरहेछ। जस्तो कस्तो भने अब यो नेपाल सरकारले अब यो एनसीएससी भन्ने एउटा संस्था छ होइन, मतलब एउटा महाशाखा। अब यो चाहिँ नि स्पेसली रोग आइडेन्टिफिकेसन अनि ट्रिटमेन्टको लागि चाहिँ नि यो टेस्ट किटहरू सप्लाई गर्ने, ड्रग्स सप्लाई गर्ने, प्लस चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन सबै प्रोग्रामहरूको के भइरहेछ, कति चाहिँ नि कभरेज भयो, औषधि कति पुगेछ छैन, ओआइजको ट्रिटमेन्ट भएको छ छैन, दबाई कहाँ पुगेन, सबै काम गर्छ त्यो उसले चाहिँ।
ठिक छ।
र यसको चाहिँ नि भर्टिकली सबै ठाउँमा, सबै प्रदेशमा लगायत जिल्ला जिल्ला सबै ठाउँमा पुगेको हुन्छ यिनीहरू प्रोग्राम चाहिँ नि पुगिरहेछ। करेन्टली चाहिँ नि अब यही गण्डकी प्रदेशको मात्रै केस गर्यो भने पनि 11वटा चाहिँ एआरटी सेन्टर छन् जहाँ चाहिँ यो एचआईभी एड्स सम्बन्धी पुरै केयर हुन्छ। अनि पीएमटीसिटी सर्भिस जुन चाहिँ नि pregnant mother to child transmission रोक्नेको बारेको प्रोग्राम पनि यथावत चलिरहेछ। र चाहिँ CD4 सेल्सहरू हेर्ने साइड 3वटा छ, अनि भाइरल लोड हेर्ने चाहिँ एउटा छ। साथै चाहिँ त्यो जुन चाहिँ नि आइडियोहरूलाई चाहिँ नि नसरोस् भनेर आइडियो इन्जेक्टिङ ड्रग युजरहरूलाई चाहिँ नि त्यो चाहिँ नि इन्जेक्सन चाहिँ नि ड्रगहरूबाट चाहिँ नि उ गर्नको लागि ओपेड चाहिँ नि सब्सटिट्युसन थेरापी चाहिँ नि को पनि ट्रिटमेन्ट छ है।
ठिक छ।
योबाट सबै मेथड्सहरूबाट चाहिँ नि प्रिभेन्सन गर्नको लागि चाहिँ काम भइरहेछ। पहिला धेरै योभन्दा धेरै धेरै समय पहिले जब एचआईभी एड्स भर्खर आएको थियो त्यो बेलामा चाहिँ एकदम ह्याभोक थियो। त्यो बेला स्टिगमा डिस्क्रिमिनेसन धेरै थियो, मान्छेहरू डराउने, इभन हेल्थ वर्कर समेत डराउने थियो।
ओहो
तर अहिले आएर केसहरू पनि धेरै भए, समय पनि लामो भयो, ट्रिटमेन्ट पनि मान्छेहरू उपचार गरेर पनि 15, 20, 25 वर्ष आरामले बाँचेका छन् र हेल्दी नै छन्, सबै चाहिँ इम्युन स्ट्याटसहरू मेन्टेन गरेका छन्, राम्रोसँग एक्सर्साइज, खाना सबै, हाइड्रेसन सबै मिलाएपछि राम्रो भइरहेछ, औषधि पनि कन्टिन्युएसन गर्दैछन्।
ओहो।
गर्दाखेरि अहिले चाहिँ त्यस्तो छैन। कसैको पनि रोग भनेको चाहिँ कुनै पनि चाहिँ सानो होइन। सानो घाउ औँलामा चाहिँ नि एउटा भगवान कृष्ण त सानो एरोले चाहिँ नि लाएर जानुभएको थियो भन्छन् होइन, त्यो के भने कुनै नि हुँदैन। सानो औँलामा एउटा काँडा बिज्यो भने पनि दुख्छ होइन, साह्रै नै गाह्रो हुन्छ। कुनै पनि रोग चाहिँ सानो छैन, तर त्यसको म्यानेजमेन्ट गर्नु पर्यो। म्यानेजमेन्ट गरेपछि, केयर गरेपछि राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो कि एचआईभी एड्स रोकथाम र उपचारका लागि चाहिँ आवश्यक पर्ने औषधि, परीक्षण सामग्री र अन्य आपूर्तिहरूको व्यवस्थापन चाहिँ यो गण्डकीको हकमा चाहिँ कसरी सुनिश्चित गरिएको छ? कति धेरै यो चुनौतीपूर्ण छ?
यसो छ, यो चाहिँ गण्डकी प्रदेशको हिसाबमा चाहिँ स्वास्थ्य आपूर्ति केन्द्र छ।
हो हो।
यो प्लस चाहिँ नि नेसनल चाहिँ नि यो एनसीएससी थ्रु चाहिँ उहाँ सेन्ट्रल उनीहरूले चाहिँ खरिद गरेर उहाँबाट एनसीएससीबाट खरिद गरेर यो चाहिँ नि क्षेत्रीय आपूर्ति चाहिँ यो चाहिँ गण्डकी प्रदेशको चाहिँ आपूर्ति चाहिँ नि महाशाखा हुँदै चाहिँ नि एउटा चाहिँ नि लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुन्छ हेल्थको। अनि डिस्ट्रिक्टमा यो आरटी सेन्टरहरूमा कति औषधि खरिद भयो, खरिद होइन खपत भयो र सप्लाई कति बाँकी छ, स्टकमा कति छ, नेक्स्ट चाहिँ नि अब अरू 2 महिना 3 महिनाको लागि चाहिने कति हो निकालेर मन्थली रिपोर्ट हामी चाहिँ फरवर्ड गर्छौँ।
हजुर।
देशभरिबाट सेन्ट्रलाइज हुन्छ एक एक ठाउँमा, अनि रिडिस्ट्रिब्युसन च्यानल टु वे चलिरहेको हुन्छ, केही पनि समस्या छैन त्यो यताबाट।
अब तपाईँ पनि लामो समयदेखि थुप्रै संक्रमितको उपचारको क्रममा समय व्यतीत गर्नुभयो, अहिले उपचार पनि गरिराख्नु भएको छ। अब एचआईभी संक्रमित व्यक्तिलाई समाजले कसरी सहयोग गर्नुपर्छ डाक्टर साहब? अब म एकजना व्यक्ति भए मैले कसरी हेर्नुपर्छ उहाँहरूलाई?
यस्तो छ, यहाँनिर एचआईभी एड्सलाई त्यो एड्स लागेको मान्छेलाई कसरी हेर्ने भन्ने त छँदैछ, उसलाई सहयोग गर्ने त यो चाहिँ के भने आफूलाई पनि एड्स लाग्दैन भन्ने छैन के, जो कोही मान्छेलाई पनि पहिलो number everybody should be careful.
छैन नि।
प्रत्येक मान्छे आफू, आफ्नो परिवारको, आफ्नो पार्टनर, आफ्नो परिवार, सबै टोल छिमेकी सबैलाई सचेतना गर्ने र केयरफुल हुने हो। त्यसको लागि चाहिँ इन्जेक्टिङ ड्रग युज गर्नु भएन, चाहिँ निडिल सेयरहरू गर्नु भएन, अब असुरक्षित यौन सम्पर्क गर्नु भएन, यस्तो कुराहरू चाहिँ नि भयो।
हो, असुरक्षित गर्नु भएन।
र यदि शङ्कास्पद भएमा टेस्ट गर्नु पर्यो र टेस्ट भएर पोजिटिभ छ भने औषधि खुवाउनु पर्यो, औषधि केही गरी लिन सकेन भने हेल्प पनि गर्नु पर्यो औषधि ल्याउनलाई, औषधि राम्रोसँग खुवाउने, त्यही हो, डिस्क्रिमिनेट चाहिँ नगर्ने।
हवस् त डाक्टर साहब, यो निकै नै महत्वपूर्ण समय स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। तपाईँको महत्व समय, बहुमूल्य विचारको लागि र सुझावका लागि पनि हार्दिक धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ?
यो यसरी चाहिँ एचआईभी एड्सको बारेमा थोरै दुई शब्द भए पनि बोल्ने मौका दिनुभएकोमा आभारी छु, धन्यवाद छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नमस्कार।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं आज परेको डिसेम्बर 1 तारिक विश्व एड्स दिवसको अवसरमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रमुख कन्सल्ट्यान्ट फिजिसियन डाक्टर सूर्य हमालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। हवस् त, यो कुराकानीसँगै हाम्रो स्वास्थ्य सरोकारको आजको श्रृंखलाको समयसीमा सकिने लागेको छ। आजको श्रृंखला सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 21औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।